माई, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय र कार्यक्रममा उपस्थित रहनुभएका कमरेड अग्रज कमरेड किरण, कमरेड गोपाल किराती, कमरेड आहुति र यो हलमा उपस्थित रहनुभएका सबै विद्यार्थी कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू सबैलाई म अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। सबभन्दा पहिला त यो पहिलो राष्ट्रिय भेला यहाँहरूले बोलाउनु भएको छ, यो भेला सफलताको शुभकामना दिन चाहन्छु। थुप्रै चुनौतीहरूका बीचबाट खास गरी विद्यार्थी आन्दोलन इतिहास र सङ्गठनभित्र जुन खालका बिखरावहरू आए, क्रान्तिकारी विद्यार्थी सङ्गठनभित्रबाट यहाँहरूले विद्रोह गर्न किन पर्यो, सायद यहाँहरूले त्यो कुरा बुझ्नु भएको छ र त्यो कुरा बुझ्नका लागि यो खालको एउटा विद्रोह गर्नुभएको छ र एउटा भेला गर्दै हुनुहुन्छ। दक्षिणपन्थी अवसरवादका विरुद्धमा क्रान्तिकारी विद्यार्थीहरूको झन्डा उठाउने जो खालको आँट हिम्मत गर्नुभयो, तपाईँहरूलाई सफलता मिलोस्, सफलताको शुभकामना। र अहिले हामी यसरी इतिहासको एउटा कटघरामा छौँ। नेपाली कम्युनिस्ट आन्दोलन विभिन्न खालको विसर्जन, विघटन र बिखरावमा आएको छ। इतिहासका खास खास मोडहरूमा, घुम्तीहरूमा यस्ता खालका समस्याहरू आउने गर्छन्। ती सचेत रूपमा आउँछन् या अचेत रूपमा आउँछन्। हामीले हाम्रो इतिहासप्रति पुरै पश्चाताप गर्नुपर्ने कुनै जरुरी छैन। इतिहासमा राम्रा काम भएका छन्, तर इतिहासमा केही नराम्रा काम पनि भएका छन्। जो नराम्रा कामहरू भएका छन्, टुटफुट विभाजन भएका छन् बिना कारण, त्यसबाट हामीले शिक्षा लिनुपर्नेछ र त्यस्ता टुटफुट विभाजनहरू हुन नदिनका लागि अगाडि बढ्नुपर्नेछ भने जुन राम्रा काम भएका छन्, एकताहरू भएका छन्, आन्दोलन भएका छन्, युद्ध भएका छन्, सङ्घर्ष भएका छन् र त्यसबाट नेपाली जनताले र राष्ट्रले, सर्वहारा वर्गले, किसान मजदुर श्रमिक जनताले जे जति आंशिक रूपमा उपलब्धि पाएका छन् त्यो महान कार्य हो र त्यसप्रति हामीले गौरव गर्नुपर्छ। हामीले विगत 10 वर्षको जनयुद्धलाई सशस्त्र जनयुद्ध भन्छौँ हामी, तर शान्ति प्रक्रियामा आएपछि त्यसलाई ट्विस्ट गरिकन सशस्त्र द्वन्द्व भन्यो। द्वन्द्व भनेको लक्ष्यविहीन कुरा हुन्छ, तर सशस्त्र जनयुद्ध भनेको यसको लक्ष्य थियो। यसको लक्ष्य के थियो भने यसले नेपालमा सर्वहारा सुकुम्बासी किसान मजदुर वर्गको राज्य सत्ता स्थापना गर्ने, अर्थात् नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्ने, त्यसपछि लगतै जसो वैज्ञानिक समाजवादमा हामी अघि बढ्ने र सँगैमा विश्व साम्यवादमा जाने भन्ने लक्ष्य यसको थियो। हामी लड्यौँ। नेपाली कम्युनिस्ट आन्दोलनमा नेकपा माओवादीले भीषण रूपमा लड्यो। हजारौँ शहीद हुनुभयो, हजारौँ बेपत्ता हुनुभयो, हजारौँ घाइते हुनुहुन्छ। अहिले पनि शरीरभरि गोली र छर्रा बोकेर साथीहरू हिँडिराख्नु भएको छ र जिउँदा शहीदको रूपमा हुनुहुन्छ। र हामी लड्दै लड्दै गर्दाखेरि तपाईँ हामीलाई यो पनि थाहा छ, तपाईँहरू युवा भएका साथीहरूलाई यो गाउँ खाने कथा जस्तो लाग्न सक्छ, कतिपयलाई त्यस्तो लाग्न सक्छ, के भन्दैछन् यी मान्छेहरू, किनभने 52 सालमा थाहा नपाउने भर्खर जन्मिएको 4-5 वर्षको अथवा भर्खर जन्मिएको युवा आज 22-23 वर्षको लक्का जवान छ, तरुण तरुणीहरू हुनुहुन्छ। तपाईँहरूलाई हामीले त्यतिखेर भोगेका कष्टहरू, त्यतिखेरका पीडाहरू, त्यतिखेरका रक्तरञ्जित र रक्तमुच्छेल अवस्थाहरू, राज्य सत्ताका विरुद्धमा, पुरानो राज्य सत्ताका विरुद्धमा लड्ने बेलाका पीडाहरू, चुनौतीहरू सायद कमैलाई थाहा हुन्छ। यसभित्र त्यस्ता साथीहरू पनि हुनुहोला जो त्यतिखेर पनि लड्नु भएको छ। किनभने इतिहास वर्तमानको जननी हो, वर्तमान भविष्यको जननी हो। हामीले इतिहासबाट यदि सिक्दैनौँ भने हामी केही सिक्दैनौँ र केही गर्न सक्दैनौँ। त्यसैले विगत त्यति भयावह र त्यति गौरवपूर्ण छ, तर त्यसको पछाडि आउँदै गर्दा राज्य सत्ताको लडाइँमा केही सम्झौताहरू भए। निरन्तर लडिरहँदाखेरि यो शहीदको खेती मात्रै हुने भयो। निरन्तर लडिरहँदाखेरि हामी पेरुभियन कम्युनिस्टहरूको जस्तै क्षति मात्रै बेहोर्ने, उपलब्धि केही नहुने भयो। भाकपा माओवादी यहीँ हाम्रो दक्षिणतिर छ, त्यो करिब करिब 3 दशक लड्दैछ, तर उसको हातमा अहिले पनि केही छैन भन्ने उदाहरण दिँदै हाम्रो नेतृत्वले अब हामी ट्याक्टिकल सिफ्टमा जाउँ, कार्यनीतिक घुमघमाउदार बाटोमा जाउँ, केही समय अलिकति घुमौँ र उपलब्ध उपलब्धिलाई संस्थागत ढङ्गले बचाउँ र बाँकी कुरालाई चाहिँ फेरि क्रान्तिकारी शान्तिपूर्ण ढङ्गले क्रान्तिको तयारी गरेर मुख्य लक्ष्य प्राप्त गरौँ र अघि बढौँ भनेर हामी शान्ति प्रक्रियामा आएका हौँ। र त्यसरी आइसकेपछि बिस्तारी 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 हामी कता भासियौँ त भन्दा अवसरवादमा भासियौँ, सुधारवादमा भासियौँ, दक्षिणपन्थी अवसरवादी बाटोतिर हामी भासियौँ। यो भासिने क्रम थाहा नभएको होइन। यहाँ अग्रज कमरेड किरण हुनुहुन्छ, कमरेड किराँती हुनुहुन्छ, कमरेड आहुति जानुभयो, म छु। हामीले त्यो पार्टीभित्र दह्रो ढङ्गले कुरा राखेका हौँ। हामी भासिँदैछौँ, हाम्रो जाने ठाउँभन्दा अर्को ठाउँतिर गइरहेका छौँ। हामी जानुपर्ने चाहिँ अर्कै बाटो हो, तर अर्कै बाटो भयो, बाटो बिग्रियो कमरेड, बाटो बिग्रियो, फर्क्यौँ, यो बाटो होइन हाम्रो बाटो, यो बाटोबाट जाँदा हामी अर्कै ठाउँमा पुग्छौँ। हाम्रो वर्ग, हाम्रो क्रान्ति, हामी पुग्ने ठाउँ यो होइन, बाटो होइन भनेर हामीले बेला बखतमा राम्रोसित झगडा गरेर मात्रै होइन, हामीले राम्रो ढङ्गले ध्यान आकर्षित गर्न खोज्यौँ, असाध्यै दिलचस्पी ढङ्गले कुरा राख्यौँ, तर ध्यान आकर्षित भएन। अझ उल्टो हामीलाई चाहिँ विभिन्न ढङ्गले विभिन्न प्रकारले हामीलाई दपेट्ने र तपाईँहरूको सोच ठिक छैन, तपाईँहरूले फेरि सोच्नुहोस्, तपाईँहरू गलत ठाउँमा हुनुहुन्छ र अबको बाटो भनेको यही शान्तिपूर्ण ढङ्गले सदन र सरकारबाट हामी जाने हो, सडक पनि होइन। अब 20-25 वर्ष चाहन्छौँ, अब यो सङ्घर्षका क्रान्तिका कुराहरू नगर्दा हुन्छ भनेर हामीलाई कमरेड प्रचण्डले, भूतपूर्व कमरेड प्रचण्डले हामीलाई भन्नुभयो, पुरानो कमरेड। अहिले म उहाँको कार्यकर्ता पनि छैन, उहाँको नेता पनि छैन, त्यो पार्टीको नेता पनि छैन, कार्यकर्ता पनि छैन, सदस्य पनि छैन। त्यसो भइसकेपछि हामीले सोच्नुपर्ने भयो र कमरेड किरणहरूले त्यहाँबाट विद्रोह गर्नुभयो, बाटो भुल्यो भनेर विद्रोह गर्नुभयो। र हामीले समयक्रममा फेरि यो लोकेन्द्र विष्ट, गोपाल किराँती, आहुतिहरूले पनि सोच्नुपर्ने बेला आयो, अरूहरूले पनि सोच्दै हुनुहुन्छ। तर एउटा कुरा के हो भने अहिलेको लोभी पापी दुनियाँमा अहिलेको यो असाध्य अवसरवाद र कम्युनिस्ट होइन कमाउनिस्टको जमानामा यसको आँधी बिहारी र सुनामी आएको छ। त्यसले बेसरी लुटपुट्याएर लपेटेर आफ्नो सिकन्जामा लैजान्छ। त्यहाँ लिएपछि अनि यतातिरको बाटो होइन त्यतैतिरको बाटो ठिक हो कि क्या हो भन्ने लाग्छ केही साथीहरूलाई। तर समयक्रमले र घटनाक्रमले के देखाउँछ भने, वस्तुगत परिस्थितिले के देखाउँछ भने बेसरी ठेस लाग्छ। ठेस लागेपछि अनि हामी निद्रामा छौँ कि तन्द्रामा छौँ, सपनामा छौँ कि विपनामा छौँ भन्ने कुरा थाहा हुन्छ। अनि त्यसपछि आफ्नो सही बाटो मान्छेले पर्गेल्छ, खोज्छ। अहिले यही ठाउँमा हामी छौँ। त्यसो भएको हुनाले अब नेपाली कम्युनिस्ट आन्दोलन फेरि पनि ठिक दुई धारमा बाँडिएको छ। एउटा संसदवादी, सुधारवादी र दक्षिणपन्थी धार, जसको नेतृत्व केपी ओली र प्रचण्डले गरिराख्नु भएको छ। अर्को धार क्रान्तिकारीहरूको धार यतिखेर हामी खोज्दैछौँ। कमरेड किरण हुनुहुन्छ यहाँ, कमरेड विप्लव हुनुहुन्छ र अरूहरू पनि हुनुहुन्छ। र हामीले पार्टी बनाइसकेका छैनौँ किराँतीजी, मैले र आहुतिजीले। तर हाम्रो भूमिका भनेको अघि आलोकजीले राखे जस्तै हामी अहिले सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याएर वैकल्पिक क्रान्तिकारी माओवादीहरूको शक्ति अथवा धार तयार पार्ने दिशातिर हामी छौँ। र मलाई के लागिरहेको छ भने नेपालमा च्याउ उम्रेका जस्तै प्रशस्तै पार्टी त बनाउन सकिन्छ। मैले पनि सानो सानो पार्टी बनाउन सक्छु, बनाउन नसक्ने होइन, तर अहिलेको आवश्यकता त्यो होइन। अहिलेको आवश्यकता यहाँ भएका रहेका कम्युनिस्ट पार्टी नेताहरू र कार्यकर्ताहरू, शक्तिहरूलाई, व्यक्तिहरूलाई पनि समेटिकन एउटा वैकल्पिक क्रान्तिकारी माओवादी धार तयार पार्न जरुरी छ। अहिले एक ध्रुवीय होला भन्ने डर भयो। जसरी अमेरिकाले विश्वमा युनिपोलार शक्तिको रूपमा, एक ध्रुवीय शक्तिको रूपमा विश्वलाई पेलिरहेको छ। हिजो आज नैको घटना हेर्नुहोस्, सिरियामा उसले दादागिरी, अमानवीय र नरसंहारकारी घटनाहरू घटाइरहेको छ। अबोध बालबालिकालाई, निहत्ता मान्छेलाई मारिरहेको छ। त्यसमा मुख्य रूपमा अमेरिका, रुसको समर्थन र त्यसपछि त्यहीँको चाहिँ सिरियाको सरकारको हात छ। र यसरी युनिपोलार शक्ति नेपालमा पनि फेरि तथाकथित कम्युनिस्टका नाममा, उहाँहरू कम्युनिस्ट होइन, केपी ओली र प्रचण्ड कम्युनिस्ट होइन। यो अहिले मैले भन्दाखेरि गाली गर्यो यो फुच्चेले भन्ने ठान्लान् कसैले, तर कहिलेकाहीँ बच्चाले सत्य बोल्छ। पहिले इतिहासमा एउटा घटना छ नि, तपाईँ हामीले सुनेका छौँ, राजा त नाङ्गै भनेर भनेको। पहिला पहिला भएर राजालाई कस्तो गजबको पोसाक ओहो भने ताली पिट्नेहरूले एउटा बच्चाले चाहिँ राजा त नाङ्गै भने सबैले नाङ्गो देखे भने जस्तो अहिले तपाईँ हामीले पनि राजा त नाङ्गै भन्नुपर्ने बेला आएको छ। उहाँहरू नाङ्गै हुनुहुन्छ। मतलब पहिला के भएछ भने एकजना राजा रहेछन्, उनलाई दिनदिनै नयाँ लुगा सिलाउनु पर्ने भएछ, नयाँ नयाँ हरेक दिन नयाँ नयाँ डिजाइन नयाँ लुगा सिलाउनु पर्ने, मान्छे आजित भएछ। अनि त्यसपछि लुगा सिलाउने के भनेछ त भन्दाखेरि आज यस्तो लुगा सिलाइदिएछ कि अरूले देख्दैनन् त्यो लुगा भनेर सब निर्वस्त्र बनाएर अनि त्यसमा नयाँ लुगा लगाएको अभिनय गरेर सडकमा हिँडाए। तर ऊ नाङ्गै थियो। अरू सबैले चाहिँ ताबेदारी गरे, गुलामी गरे होइन, अथवा जोकर फाल्टु बनाउनलाई पनि चाहिँ अब त्यसो नाङ्गै हिँडाए, सबले ताली पिटे, वाह वाइ गरे, जुलुस लाए। तर एकजना बच्चा सडकमा उभिएको रहेछ, राजा त नाङ्गै बनेछ, बच्चाले त ढाँट्न जान्दैन नि। हो, त्यसैले आज त्यही ढाँट्न नजान्ने बच्चा तपाईँहरू पनि हुनुपर्ने र हामी पनि हुनुपर्ने भएको छ। र उहाँहरू कम्युनिस्ट होइन, वामपन्थी होइन, उहाँहरू अब सोसल डेमोक्रेटिक हो, सामाजिक प्रजातन्त्रवादी। सामाजिक प्रजातन्त्रवादका दुईटा आँखा हुन्छन्, एउटा लोकतन्त्र लोक कल्याणकारी समाज निर्माण गर्ने अलिक प्रगतिशील खालको हुन्छ, अर्को पुरै प्रतिगामी प्रतिक्रियावादी टाइपको हुन्छ, जसले दमन अत्याचार सारा आफ्नो चाहिँ वर्ग हैसियत देखाउँछ। अहिले उहाँहरूले त्यही कुरा देखाउँदै हुनुहुन्छ। अब उहाँहरू कम्युनिस्ट होइन। त्यसैले कम्युनिस्ट क्रान्तिकारी धार निर्माणका लागि कमरेड किरणलाई, कमरेड विप्लवलाई लगायत अब हामी जो छौँ अहिले पार्टी निर्माण रत अथवा पार्टीहरूलाई जुटाउने काममा लागिरहेका छौँ, त्यतातिर अहिलेको नेपालको एउटा वैकल्पिक क्रान्तिकारी माओवादी धार तयार पार्न हामी लागिरहेका छौँ। हामीले खबरदारी गर्नुपर्नेछ राष्ट्र र जनताका मुद्दाहरूलाई, क्रान्तिका मुद्दाहरूलाई लिएर यहाँ विचार, सङ्गठन, कार्यदिशा र इतिहासको कुरा चाहिँ यहाँ कुनै व्यक्ति विशेषलाई गाली गर्ने र यहाँ चाहिँ तपाईँको हामी अलिकति छुसो प्रकारले भन्दा सैद्धान्तिक र प्रवृत्तिगत ढङ्गले जाने कुरा छ। त्यसैले अहिले तपाईँहरूले जुन ढङ्गले विद्यार्थी आन्दोलनमा जुन खालको एउटा नयाँ सङ्गठन बनाउन गइराख्नु भएको छ, अहिले तपाईँहरूले गरेको यो विद्रोह मूलतः विद्यार्थी सङ्गठनलाई नयाँ सिराबाट विद्यार्थी सङ्गठनमा हुनुपर्ने शक्ति, विद्यार्थी सङ्गठनमा हुनुपर्ने ऊर्जा, विद्यार्थी सङ्गठनमा हुनुपर्ने एउटा खालको नयाँ शक्ति, प्रतिभा, क्षमता राखेर विद्यार्थीहरूका हक हित र अधिकारका लागि तपाईँहरू अघि बढ्नुहुनेछ। र हामी कहाँ एउटा कुरा के छ भने जनवर्गीय सङ्गठनहरू छन्, ती सबै पार्टीका शाखा, पार्टीका इकाइ जस्ता जो भएका छन्, त्यो कुरालाई पनि अब हामीले हेर्नुपर्छ जस्तो लाग्छ। यो कुरा पछाडि बोल्ने कमरेडले राख्नुहोला र मलाई लाग्छ तपाईँहरूको आजको भेलाले एउटा राम्रो खालको सङ्गठन बनाउनेछ र तपाईँहरू अघि बढ्नुहोस्। मैले अहिले विद्यार्थी सङ्गठन भनेको मूलतया भोलिको देशको कर्णधार शक्ति निर्माण गर्ने सङ्गठन हो।
र तपाईहरुको काँधमै सायद भोलि हामी पछि तपाईहरुले भूमिका निभाउनु पर्नेछ यहाँका नराम्रा कुराहरू फाल्न र राम्रो काम गर्नका लागि। त्यसैले यो भेला यस मानेमा सफलताको शुभकामना दिँदै मैले छोटोमा आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय।